फ्री टिकटको नाममा चाहिँ विदेश पलायन गर्नको लागि चाहिँ एउटा चाहिँ भोट माग्दै हिँडिरहेको छ भनेपछि तपाईँको यसले त के भन्छ देश बनाउँछ त यो सरकारका मतियारहरूले अथवा संसदवादी दलहरूले त्यो बनाउन सक्दैन नि त। त्यो भएको हुनाले हामी भनेको यो सरकारले गर्न सक्दैन र हामी गर्न सक्छौँ। र त्यसको लागि चाहिँ के भन्छ तपाईँहरूले जुन अहिले यो आफ्नो श्रमजीवीको लागि होइन, आफ्नो व्यक्तिगत जीवनको लागि एउटा विदेश पलायन हुन बाध्य परेछ। तर के हुन्छ भने त्यति मात्र होइन, त्यो त भनेको एउटा व्यक्तिगत कुरा नै भयो। तर के हुन्छ भने यो अरू देशको लागि लड्नुको लागि त तपाईँहरू गइरहनु भएको छ भने आफ्नो देशको लागि लड्न त तपाईँहरूको त अनि अगाडि बढ्न तयार हुनुहुन्छ नि, सडक सङ्घर्ष गर्न तयार हुनुहुन्छ नि, अहिलेसम्म नि सडक सङ्घर्ष गर्दै हुनुहुन्छ र यसलाई अझै अगाडि बढाउनको लागि, सडक सङ्घर्षलाई अगाडि बढाउनको लागि तपाईँहरू फेरि अगाडि बढ्नुहुन्छ भन्ने मलाई आशा लागेको छ होइन। र तपाईँहरूले यो एउटा जुन सङ्घर्ष गरेर अगाडि बढिरहनु भएको छ, मैले केही समयदेखि यसो हेरिरहेको छु होइन, तपाईँहरूको जुन सङ्घर्ष होइन, सर्वोच्च अदालतको फैसला पनि मैले हेरिरहेको थिएँ। तर यो एकदम पोजिटिभ सफलतापूर्वक छ, तपाईँहरूको सङ्घर्षको उपलब्धि यो पनि हो, यो राम्रो कुरा पनि हो। तर के हुन्छ यो सरकारले चाहिँ नगरेको स्थिति छ, सुन्दैन, यसले कानमा ठेडी हालेर बस्छ र जनताको समस्याले चाहिँ जिउको त्यही नै राख्छ। यिनले के हुन्छ यो तपाईँ हाम्रो सरकार होइन, अहिले मैले भनिसकेँ यो तपाईँ हाम्रो सरकार नभएको हुनाले यो दलाल पुँजीपति अथवा एकाधिकार दलाल पुँजीपति नोकरशाही पुँजीपतिको सरकार भएको हुनाले यसले के हुन्छ अरूको हितको लागि काम गर्छ नि त, तपाईँ हाम्रो हितको लागि कामै गर्न सक्दैन। नगरेपछि त यो त समस्या जिउको त्यही नै रहन्छ। यो फैसला कार्यान्वयन गर्न नसक्ने नै यो सरकारको कमी कमजोरी हो नि त। यो हाम्रो सरकार नभए, हाम्रो सरकार भए त कार्यान्वयन गरिहाल्थ्यो, तपाईँ हाम्रो समस्याको समाधान गरिहाल्थ्यो। त्यो भएको हुनाले समाधानको लागि अझै सङ्घर्ष गर्न पर्छ। त्यसको लागि तपाईँहरूको जुन एउटा सङ्घर्षमय जीवन पनि छ होइन, त्यसले।